राष्ट्रिय स्वतन्त्र पार्टी उसको चाहिँ मार्ग निर्देशक अथवा उसले अवलम्बन गरेको सिद्धान्तमाथि तपाईँको प्रश्न हो?
होइन, मैले उहाँको तपाईँले भनेको रास्वपाको राजनीतिक दर्शन के हो भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि, होइन? जस्तो दृष्टिकोण के हो, दर्शन के हो, मार्गचित्र के हो, भिजन के हो। मैले तपाईँलाई गाली गरेर म नेता र पार्टी बन्दिनँ कि। मेरो इतिहास के हो, मेरो नैतिकता के हो, मेरो आदर्श के हो, मेरो देशभक्तिपूर्ण भाव के हो, होइन? त्यसले गर्दाखेरि मेरो त्याग तपस्या र बलिदानी के हो, मेरो मुद्दामा म मुद्दा र एजेन्डामा नेपाली जनता र नेपाल राष्ट्रको मुद्दा र एजेन्डालाई बोकेको छु कि म कोहीबाट परिचालित छु, प्रश्न यहाँ छ नि त। त्यसैले आज नेपाली जनताले उठाइरहेको क्वेसन त्यही हो। त्यसैले मैले यहाँलाई निवेदन गरेँ, यहाँले विनम्रतापूर्वक जो कुरा गर्नुभयो, संसारमा औपनिवेश शासन थियो, 75% भूगोलमा औपनिवेश थियो, तर हामी ती वीर पुर्खाका सन्तान हौँ। मैले सबै गढीहरू, नालापानी गढीदेखि लिएर अम्बर गढी, वीर यो के अरे मकवानपुर गढी, सिन्धुली गढी भिजिट गरेको छु, मौका पाएको छु, सौभाग्य पाएको छु। हाम्रा वीर पुर्खाहरूले जोगाएको भूमि हो यो।